एक झोला यादहरू, एक झोला यादहरू।
एक झोला।
मेरो नजिक आउनु होला। अब हामी अगाडि बढौँ। अनुहार खुइलिएको एउटा ल्यापटप,
अनुहार खुइलिएको।
अनुहार खुइलिएको एउटा ल्यापटप, मिनरलको बोतल, ब्रस, पेस्ट अनि विगतमै आवरण छुटेको एउटा वृद्ध नोटबुक। प्रियासीको गीत लेख्दा लेख्दै थकित एउटा कलम र असीमित आकाङ्क्षाले भरिएका असीमित यादहरू झोलाभरि छन्। मेरो कविताको शीर्षक हो एक झोला यादहरू। रित्तो झोला खाँदिएका यादहरू कोचा कोच छन्, यी यादहरू प्रेमले बोक्छु। रित्तो झोला खाँदिएका यादहरू कोचा कोच छन्, यी यादहरू प्रेमले बोक्छु। अफसोस मेरो पिठ्युमा चढ्छन्, हृदयमा छुरा रोप्छन्, चिरा चिरा मुटु काटेर दुःख कि भनेर सोध्छन्। म हाँस्दा मृत्यु सम्झेर हाँस्छु। हामी सबै मृत्यु सम्झेर रुन्छौँ, म मृत्यु सम्झेर हाँस्छु। मृत्यु सम्झेर हाँस्छु हो, रुँदा उनीहरू सम्झेर रुन्छु। एक झोला यादहरू छन्, म रुँदा उनीहरू सम्झेर रुन्छु। प्रिय यादहरू जो मेरा स्वप्निल संसार सजाउन, वेदनामाथि फुल फुलाउन, आँसुको आभामा रमाउन, खिएको भुत्ते खुसी उदाउन सधैँ सधैँ समर्पित छन्। झोलाभित्र विशेष गरी 7 दिनसम्म भोकै बसेको घना जङ्गलहरू, जिन्दगीले कहिल्यै नदेखेका अनाम पहाडहरू, मनको समुद्रमाथि उभिएका भीमकाय पानी जहाजहरू, खुसीका भित्ता र कुना कुनामा खिया परेका सम्बन्धहरू, कर्कश, एकदमै कर्कश 12-15 किलो ग्राइन्डरका आवाजहरू, फलाम घोड्दा निस्किएका करुण झिल्का झिल्कीहरू, तरतरी निधारबाट बगेका अरुण नदीहरू, डाँडको मुदै बगेको सप्तकोशीहरू, थुप्रै यादहरू छन्। क्यालिफोर्नियाको अर्धनग्न मुस्कान, कोरियाको मेसिनबाट दैनिक जसो जन्मिने फलामको फुल, वर्षायाम ककुर खोलामा बग्दै गरेको एउटा बालक भरिया झोलाभित्रै कोचिएका छन्। झोलाभित्र प्रियासी छैन, प्रियासीको याद छ। औषधि छैन, औषधि खुवाउने नरम हातको याद छ। पीडा छैन, धेरै धेरै पीडा दिनेको याद छ। माया छैन, हो माया छैन, तर अटुट माया गर्नेको याद छ। अनेक असीमित मानसपटलमा कोचिएर खाँदिएर बसेका यस्तै यस्तै मसँग एक झोला यादहरू छन्। धन्यवाद। हार्दिक।